नमो बोलिए गोविन्द भगवानको हो। सुन्नुभो महाराज परीक्षित भनी परीक्षित भन्ने राजाका प्रतिमा श्री शुकदेव स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत महिमाबाट बयान विस्तार गर्दै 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 जाँदा आज तृतीय स्कन्ध अति रमाइलो कथा प्रसङ्ग 21औं अध्यायलाई लक्षित गर्दै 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 जानुभएको छ। प्रजा सृजेति भगवान कर्दमो ब्रह्मरोदितः सरस्वत्यं तपस्तेपे सहस्राणां समादशः। एक कर्दम भन्नेवाला प्रजापतिले सृष्टि चक्र अगाडि बढाउनका लागि ब्रह्माजीको आज्ञाबाट तपस्या गर्नुभयो। कहाँ? सरस्वती भन्ने नदीको किनारमा। कति समय तपस्या गर्नुभयो भन्दा 10,000 वर्ष भन्दै। अब कुरो बडा अचम्म छ। आयु छ 100 वर्ष, तपस्या छ 10,000 वर्ष। के भनियो होला यो कथा, के होला, कस्तो होला, हलचल छ, मनमा शङ्का उपशङ्का पैदा हुन्छ। अब बुझ्नुहोला, मान्छेको आयु सत्ययुगमा 1 लाख वर्ष थियो। कली पार गरेपछि सत्यमा फेरि हामी पुग्छौँ। त्यसै गरी आयु कति थियो? सत्ययुगमा 1 लाख वर्ष थियो। त्रेतायुगमा एउटा शून्य घटेर 10,000 वर्षमा आयो। एउटा शून्य घट्यो, 10,000 वर्षमा आयु आइपुग्यो दोस्रो त्रेतायुगमा। द्वापर युगमा फेरि एउटा शून्य घट्यो, एउटा शून्य घटेर 1000 वर्षको आयु प्राप्त भएछ। अब चौथो कलियुगमा फेरि एउटा शून्य घट्यो, आज एउटा शून्य घटेर आयु जम्मा जम्मा 100 वर्ष पुरा भएको छ। त्यही पनि निमित्त आयु त 40 वर्ष हो। आज सबैका आयुलाई ब्रह्माजीले थप गराएर मान्छेलाई 100 वर्ष पुरा गरिदिनु भएको छ। अब भन्नुहोस् त, 1 लाख वर्ष आयु हुँदा 10,000 वर्षको तपस्या कुन चाहिँ ठुलो कुरो हो र? ठुलो कुरो हो? होइन नि। अहिले 100 वर्षको आयु छ, 10 वर्ष तपस्या गर्न कुनै ठुलो कुरो जस्तो नै लाग्दैन मलाई त। आयु 1 लाख वर्ष, त्यही 1 लाख वर्षको आयुमा गएर दशौं हजार वर्षको तपस्या कुनै ठुलो होइन। तपस्या गर्नुभएको छ कहाँ? सरस्वती नदीको किनारमा। माझ सानै उमेरबाट तपस्या नै सबैभन्दा महान तत्त्व हो भन्ने बुझेका कर्दमले गएर भगवान विष्णुको बारम्बार ध्यान गर्नुभयो, मनन गर्नुभयो, कीर्तन गाउनुभयो, चिन्तन गर्नुभयो। भगवानमा 9 प्रकारको भक्तिलाई समर्पण गरिसके पछाडिको खण्डमा आज भगवान विष्णुजीले आएर दर्शन दिनुभएछ। बाबु कर्दम भन्नुभयो, हजुर हेर, यति सानै उमेरमा यति ठुलो त्याग तपस्या किन, कसरी? ठिकै छ, म प्रसन्न छु बाबु कर्दम। अब घरमा जानु, घरमा गएर विवाह बन्धनमा बाँधिनु। छोरो भएर जन्मेपछि देवताको, पितृको र ऋषिको तीनवटा ऋण नतिरिकन मुक्त हुन सक्दैन, छोरोको कर्तव्य हो। त्यसैले अब घरमा जानु, विवाह बन्धनमा बाँधिनु, मैथुन धर्मबाट छोराछोरी सन्तानलाई जन्माउनु, अनि फेरि पनि भगवानको ध्यान मनन कीर्तन र मेरै भक्ति मार्गमा लाग्नु है कर्दम भन्ने बित्तिकै कर्दम भन्नुहुन्छ, भगवान तपाईँले भनेको सबै कुरो मान्छु, तर विवाह त म ज्यान जाला गर्दिन। पो भन्छन् है, किन किन डराए यसरी, के छ त्यस्तो? हे भगवान, यो शरीरभित्रको दुर्गन्ध त हेरी साध्य छैन, सम्झी साध्य छैन। मान्छे राम्रा भनिया छन्, राम्री भनिया छन्, सिँगार पटारले थपक्क बलेर, क्रिम पाउडरले, मिठो खाएर, राम्रो लाएर, सुख पाएर 60 वर्षमा पनि 40 वर्ष देखिया छ। तर बाहिर शरीर जति टल्के पनि भगवान बाहिरी चमकले केही गर्नेवाला छैन। यदि मान्छेले अर्को जन्म वैकुण्ठको धाम प्राप्त गर्नु छ भने बाहिरी चमक होइन, आत्माको भित्री चमक देखाउनु पर्छ। तर भित्र हेरी साध्य छैन, दुर्गन्धै दुर्गन्ध, फोहोर मैला गई साध्य छैन। रगत मासु छाला हड्डी पिप बोसो मलमूत्रादि दुर्गन्धले सजिएको छ, बाहिर एउटा छालाले बेरिएको छ। कुनै मांसाहारी जन्तुले आएर नठोगुन् भन्नका लागि आज छालाले जसरी बोराभित्र चामल छ, त्यसै गरी छालाभित्र यो सारा सबै विश्व ब्रह्माण्ड दुर्गन्ध छ। त्यही भएर एउटा महादुर्गन्धले म ज्यादै डराएको छु, भगवान तपाईँको भक्तिबाट टाढा हुन्छु कि।
मेरो जन्म जुन कामको लागि भएको छ, मलाई कर्म गर्न कर्मभूमिमा पठाउनु भएको छ। यदि गृहस्थीमा रमाउन थाले भने त मैले हजुरलाई भुल्छु कि मबाट ठुलो गल्ती हुन्छ कि, त्यसैले म त्यो संसारमा जान्न है भन्नुभएछ। बाबु कर्दम, यदि तिम्रा बाबा आमाले पनि यही भनिदिनु भएको थियो भने तिम्रो जन्म हुन्थ्यो? हुँदै हुँदै हुँदैन। यदि तिमीले म विवाह गर्दिन भन्छौ भने, कुलको नाश गर्छौ भने यो ठुलो अपराध हो, यो पाप हो, यो नभन है। विवाह गर्नै पर्छ भने भगवान जति नै भन्नुहोस् न म मान्दिनँ। नारदले पनि आएर सम्झाउनुहुन्थ्यो, बाबु कर्दम विवाह गर्नुपर्छ भन्नुभयो। नारद मुनि हजुरले पनि विवाह गरी बक्सियो भनेको नारद भुरुक्क उठेर जानुभयो। मन नलागेपछि म कसरी जाउँ भगवान? हेर्नुहोस् त, मान्छेले माया गर गर भन्छन्, देख्न मनै छैन, माया कसरी गर्ने? माया नगर नगर भन्छन्, एकचोटि मेसेज र मिस कल घन्टी नबजाइकन निन्द्रै लाग्दैन, कसरी माया नगर्ने? हो, छोड छोड भन्छन्, मन परेको कसरी छोड्ने, नछोड भन्छन्, मिल्दै मिल्दैन। त्यसैले म यो संसारमा जान चाहन्न। मेरो शरीर बाहिर चम्किलो छ, तर भित्र मेरो शरीर गइसाध्य छैन भगवान। अझै पनि यो दुर्गन्धबाट सुगन्ध कसरी प्राप्त गर्न सकौँला भनेर भौतारिरहेको मलाई आज विवाह बन्धनमा तपाईँले पठाउने काम नगर्नुहोस्। त्यही पनि विवाह गरिसाध्य छैन। अर्काकी छोरीलाई घरमा ल्याउनु पर्छ, त्यो सुख दिन सकिएन भने पनि अर्काको मन दुखाउनु पाप हो। अर्काकी छोरीलाई ल्याएर भित्र्याएपछि आमाको काख, बाबाको काख, माइतीको आँगनबाट छुटाएर ल्याउनु पर्ने छ। कहाँ हो कहाँ हो, को हो को हो को साथमा। यदि मन दुख्यो भने त्यो पनि मेरो लागि अपराध हुनेछ भगवान, नारीको अपमान हुनेछ। त्यसैले म विवाह गर्दै गर्दिन भन्ने बित्तिकै भगवान भन्नुहुन्छ, बाबु यसो भन्दै नभन है, तारतम्य म मिलाउला, तिम्रो लागि कुल घरानकी लक्ष्मी म खोजौला भन्दा अह, मैले तल्ला घर, पहला पल्ला घर, माहिला घरमा पनि देखिया छु। विवाह नगरुन्जेली, छोराको विवाह नगरुन्जेली त्यो घर कति रमाइलो थियो, हाँसी खुसी थियो, मिलेको थियो। अहिले विवाह गरेपछि बिचरा ती जेठी आमाले रोएर दिन बिताउनु भएको छ। ती जेठा बाको रातमा निन्द्रा छैन, दिनमा भोक छैन। त्यो घर लथालिङ्ग भत्ताभुङ्ग भई झै झगडा सिर्जना भयो। अह भगवान, तपाईँलाई थाहा छैन, छोरा मान्छेलाई बडा सङ्कट छ। विवाह गरेपछि कुरो उनीको सुन्ने कि कुरो आमाको सुन्ने, बाबाको सुन्ने? बाबा आमाको कुरो सुनौ, जीवन बिताउने जीवन साथीलाई अपमान गर्न पनि मिल्दैन। मेरो जीवन सङ्गिनीको कुरो सुन्छु भने बाबा आमा जिउँदा भगवानलाई अपमान पनि गर्न मिल्दैन। त्यसैले आमा बाबाको मायालाई म टाढा बनाउन चाहन्न, जे छ मेरो एक्लो जीवन नै ठिक छ भन्नुभएछ। त्यस्तो हुँदैन बाबु, सम्झाउनु भयो। तब भगवान भन्नुहुन्छ, कर्दम भन्नुहुन्छ, 32 लक्षणले युक्त भएको भनिएछ, अन्तिममा त्यो घरमा झगडाको बिउ सिर्जना हुन्छ। नौलो छौन्जेली चन्द्रमुखी शीतल हाँसिरहने, एक दुई महिना भएपछि अलिकति आनी बानी थाहा पाएपछि सूर्यमुखी, अब त एक बात बोल्यो भने दुई बात आउँछ, पोल्न थाल्यो। घरमा पनि नबोल्ने बुहारी बोल्न थालिन्। अब 6 महिना बितेपछि अब त सबै कुरो थाहा पाइयो, अब ज्वालामुखी कुन बेला विस्फोट हुने हो थाहा छैन। अब यता आमा बाबाको कुरो सुन्न थालियो भने हिजोसम्म मेरो राजा भनी आजबाट बजाउँछिन् बाजा, यता पनि मिलेन, उता सुनाउ पनि मिलेन। यो धर्म सङ्कटमा म त जान्न है भगवान भन्दा भगवानले अझै भन्नुहुन्छ, बाबु कर्दम, तिमीले विवाह त गर्नै पर्छ, म छोड्दै छोड्दिनँ, तिमी मेरो भक्त हो, मैले भनेको मान्नुपर्छ। त्यही बेला कर्दमले भनेछन्, हे प्रभु, एक दिनको कुरो हो, के भएछ भने मेरो गाउँमा एउटा नाताले दाजु पर्ने, म विवाह गर्दै गर्दिन भनेर बसेको 35 वर्षको उमेर भएको थियो। सबै घर परिवार बन्धुवर्गादिहरूले विवाह गर्नै पर्छ भनेपछि एउटी अप्सरालाई हेर्नका लागि पहिलोचोटि गएको, अप्सरासँग मेरो दाजुको आँखा जुधिएछ, आज विवाह गरौँ गरौँ लागेछ। अनि कुरोकानी अगाडि बढेछ, हुनेवाली सासु आमाले मेरो दाजुलाई भन्नुभएछ, बाबु तपाईँ त कति भाग्यमानी हो भन्दा मेरो दाजुले भन्नुभएछ, आमा म त भाग्यमानी छैन नि, म त अभागी हो। किनभने म सँगैका साथीका छोराछोरीको विवाह दान गर्ने बेला हो, म आफ्नै लागि खोजी हिँडिरहेको छु, म जस्तो अभागी को छ, म त भाग्यमानी होइन आमा भनेर दाजुले भन्दा आमाले भन्नुभएछ दाजुलाई, बाबु मेरी छोरीको 98वटा गुण छ, दुईटा मात्र भइगुण छ भनिदिनु भएछ। मेरो दाजु त विचित्रै खुसी हुनुभएछ, भगवान 98वटा गुण दुईटा बैगुण भनेपछि त हाम्रा गाउँमा त्यस्ती बुहारी त भित्रेकै छैनन्। लौ न नि, गाउँको त नमुना नै हुन्छन् कि क्या हो, कुरोकानी बिग्रिन सक्छ, टिको लगाऊ भनेछन्। दाजुले हतार हतार टिको लगाएछन्, विवाहको लगन लेखियो, दिन तोकियो। त्यही बेलामा दाजुले गाउँघरमा आएर सबैलाई भन्न थालेछन्, बुहारी त मेरी जस्ती हुनुपर्छ, भित्रिँदैछिन् आएर जम्मा 98 गुण दुईटा बैगुण छ जेठाबा भन्दै हिँडेछ गाउँघर। माइली आमा किन रुनु भएको के भयो भने थाहा पाइ पाइ के सोधे काले भन्नुभएछ माइली आमाले। बुहारीले वचन लाइन् नकर। माइली आमा बुहारी कस्ती भित्रिन्छिन्, मेरी भित्रेपछि देख्नुहोला मेरी उनीको त जम्मा दुईटा बैगुन छ। कान्छा बा 98वटा चामलको दानामा दुईटा तिलको दाना त कता हराउँछ कता, 98 गुणै गुण छ, दुईटा बैगुन छ मेरी हुनेवालीको। घर घरमा आएर भन्दै हिँडेछ। अनि भित्र कोठाबाट बुहारीहरूले भन्दा रहेछन्, तिम्रा 98 गुण भाकी भित्रेपछि देखाउला। ती बाबा आमा चाहिँ भन्नुहुन्छ, बाबु ढिला होस् राम्रै होस् त भन्थे बुढापाकाले, त कति भाग्यमानी रहेछ, हाम्रा त कुरो यो कुरो गरी साध्य छैन भन्नुहुन्छ बाबा। आज समय पुरा भो। त्यही बेलामा बेहुला बनेर गएको संस्कार अनुसारको विवाह सम्पन्न भयो। आज बेहुली ल्याएर घरमा भित्र्याइयो। अब बुझिबक्सेला नाच गान रत्यौली भजन कीर्तन इत्यादि भए नै। अनि भोलिपल्ट उज्यालो भयो, भोज भतेरको दिन बेहुलीले डाडु पन्यो हातमा लिएर चलाएपछि अनि समाजमा बुहारीलाई चलाउने प्रथा अहिले त संस्कार कता हराए कता सेलाए कता। अहिले त हनिमन मनाउन कहाँ पुग्ने हो, एटिएम कार्ड र चेक बोकेर अत्तो पत्तो छैन। अनि 8 बजिसक्यो, नयाँ बेहुली त उठ्दिनन्, सुतेको सुतै पो भइछिन् है। यता मुख हेर्नका लागि मान्छे लाइन हुनुहुन्छ, यता बेहुली किन उठिनन्? श्रीमान चाहिँ गएर सोध्न थालेछ, मैया टाउको दुख्यो कि मन दुख्यो कि जिउ दुख्यो कि नयाँ ठाउँमा आकी हेर कठै बिचरा के भयो तिमीलाई, ल उठ उठ उठ। पतिदेव, मेरी आमाले तपाईँलाई भन्नुभएको थियो मेरी छोरीको दुईटा बैगुन छ, 98 गुण छ, 98 त गुणै गुण छ, मेरो दुईटा बैगुन मध्येमा एउटा बैगुन भनेको चाहिँ खाली पेट भोको पेटमा नखाइकन त म उठ्नै सक्दिनँ, भोक लाग्यो पो भन्छ। ओहो ल खानै पो आएछ है, भोक लाग्यो? अँ भोक लाग्यो, दुईटा बैगुनमा एउटा बैगुन त म नखाइकन त उठ्नै सक्दिनँ, भोक लाग्यो भनिछे। अनि अब विवाह घरमा त्यही त हो, फलफुल नैवेद्य रोटी कसारे जे थियो ल्याएर टन्न खान दिइसकेपछि अब त आउन मैया भनेर बोलाउँदा एउटा बैगुन त नखाइकन उठ्न सक्दिनँ थाहा पाउनुभयो, अर्को बैगुन भनेको खाएपछि चल्न सक्दैन, म सुतेँ है भनेर पो सुत्छ है। पतिदेव, अर्को 98 त गुणै गुण छ, बैगुनै यही दुईटा हो, नखाइकन उठ्न सक्दैन, खाएपछि चल्न सक्दैन, म सतरङ्गै सुतेँ अब। लौ न नि, नमुना ल्याउँछु भने त नमुनै पो भित्र आएछ है। खुवाइरहने उठाइरहने सुताइरहने के काम थियो? दुईटा बैगुनले 98 गुण बर्बाद पारेन। नखाए चल्नै नसक्ने, उठ्नै नसक्ने, खाए चल्नै नसक्ने, दुईटा बैगुन हो नि हुन त, तर 98 गुण बर्बादै भो। बोलो राधे राधे। कर्दमले भन्नुभयो, हे भगवान मेरी पनि त्यस्तै परिन् भने म के गरौँ? तब भगवान भन्नुहुन्छ त्यस्तै पर्दिनन्, नपरोस् है, नखाए उठ्नै नसक्ने, खाए चल्नै नसक्ने चाहिँ नपरोस् है त। त्यही बेलामा आज बडा रमाइलोको साथ कर्दम प्रजापतिको र भगवान विष्णुको संवाद चल्यो। तब भगवान भन्नुहुन्छ, बाबु कर्दम, स्वयंभव नाम गरेका राजाकी माइली छोरी देवहूति मैले तिम्रो लागि कुरो चलाइसकेको छु, अब विवाह गर्नै पर्छ। प्रभु, यदि तपाईँको वचनलाई मैले नाग्न सक्दिनँ भने यो तपस्यामा मैले अन्तिम घडीमा एउटा छोरो जन्माएपछि म घर गृहस्थी छोडेर आउन पाउनुपर्छ हुन्छ भने तिम्रो श्रीमतीलाई तिमी नै मनाउन ऊ बेला भइहाल्छ, मैले भनिदिएर हुन्छ। होइन होइन होइन, छोरी मान्छे मान्दिनन्, पछि लागेर आइन् भने म के गरौँ? त्यो लाल बाल हेरौँ कि श्रीमती हेरौँ कि म तपस्या छोडौँ, के गरौँ? त्यो पनि मेरै जिम्मा भयो भनिदिनु भयो विष्णुले। एउटा छोरो पाएपछि तिमी जङ्गल आऊ, मेरो तपस्या गर, अनि तिम्री पतिव्रता नारी र तिम्रा छोरालाई पुत्रलाई म आश्रममै बस्ने माध्यम मिलाइदिन्छु। भगवानको वचन भएपछि हुन्छ भन्नुभयो। आज स्वयंभुव मनुकी माइली छोरी देवहूति नजिकै ल्याएर भलाकुसारी बातचित गराइयो। पहिला पनि चलन थियो है यो, अहिले पनि केटाकेटी भेटाएर कुरो गराउने चलन छ। मन माझ्नुपर्छ। कहिल्यै पनि विवाह छोराछोरीको मन विपरीत विवाह नगरिदिनु होला, त्यो सम्बन्ध टिक्दैन। जीवन बिताउने उनीहरूले हो, छोराछोरीको इच्छा अनुसार खुसी अनुसार विवाह गरिदिनुहोस्, त्यो जीवन पक्का हुन्छ। मनै नमिलेकोसँग कसरी कट्छ जीवन? यति लामो समय कटाउन गाह्रो छ। मन मिल्नुपर्छ, व्यवहार मिल्नुपर्छ। यसैले आज अति रमाइलोको साथमा भलाकुसारी भयो। कर्दमले सोधे, म यहाँ मैले के सुन्दैछु भने उही बिहेबारेको कुरो त होला नि भनिन् देवहूतिले। हुन त हो, तिम्रा बाबाले त मलाई कन्यादान दिन खोजिरहेछन्, नाइ भन यो बिहे भड्काउ हुँदैन। किन हजुर भने, म जस्तो जोगीसँग बिहे गरेर दुःख पाउल्यौ, म मेरो केही छैन। ठुलो महला बस्ने सपना देखे हौल्यौ राजकुमारीले। सुन चाँदी हिरा मोती धेरै सजाउन पाउँछु शरीरमा भनेर सपना बोकेकी हौली, त्यो पनि पुरा हुन सक्दैन। सुन पानी खाने पनि मैले ल्याउन सक्दिनँ, सुनको त कुरै छोड, सम्झिने पानी छम्किने छैन। अब आयो ठुलो महल, त्यो पनि छैन। तिमीलाई ल्याएर भित्र्याउनेवाला मेरो घर भनेको त उयो ठुलो रुखा फेद हो भन्दै। अनि देवहूतिले हात जोडिन्, ए हजुर, मैले विद्वानको सम्मान गरेको हो, मैले सुन चाँदी हिरा मोती हेरेको पनि होइन, मैले धन सम्पत्ति हेरेको पनि होइन। हजुर जस्तो विद्वान व्यक्तिसँग आज मेरो नाम जोड्न पाउँदा, हजुरसँग मेरो सम्बन्ध जोड्न पाउँदा यो समाजले मलाई हेर्ने, यो समाजले हाम्रो परिवारलाई हेर्ने, यो समाजले हाम्रो कुललाई हेर्ने व्यवहारमा धेरै परिवर्तन हुन्छ। किनकि हजुर जस्ता सबैले मानेको पुजेको व्यक्तिसँग आज जीवन बिताउन पाउने म कति भाग्यमानी। नाइ नभन्नुहोस् है भन्थे। तब कर्दमले स्वीकार्नुभयो, म यहाँ एउटा कुरो छ नि, कस्तो होला, तिमीले एउटा छोरो पाएपछि म तिम्रो साथमा बस्दिनँ, भइहाल्छ नि भन्ने। कहीँ नभए कि अहिले भइहाल्छ भन्ने बेला पछि लाग्न पाइँदैन। लौ न नि हजुर, त्यही छोरोलाई हेरेर मन बुझाउला भनिदिनु भयो। विवाह बडा रमाइलोको साथमा सम्पन्न भयो। राजाले छोरी कन्यादान दिनुभयो। अहिले राजा दरबारपट्टिको सवारी। तब कर्दम भन्नेवाला प्रजापति भन्नुहुन्छ, म यहाँ एउटा छोरोको जन्म नहुन्जेलीको लागि के माग्छौ पुरा गरिदिन्छु, ल भन के इच्छा छ? अस्तिसम्म त एउटा रुखा फेदा राख्छु केही छैन भन्नुहुन्थ्यो, आज त के माग्छौ भन्नुहुन्छ, मैले मागेको दिनुहुन्छ हजुरले, किन नदिने? ऋषि त्रिकालदर्शी थिए, महात्मा थिए। ए हजुर, यदि मैले पाउँछु भने तपाईँको साथमा अब यो मर्त्यलोक जमिनमा होइन आकाशमा विमानमा चढिकन उडेर घुम्ने रहर छ, पुरा गरिदिई बक्सियोस् भन्ने। कर्दम प्रजापतिले विमानको ध्यान गर्नुभयो अनि विमान साइरन बजाउँदै आइपुग्यो। पहिलेको विमान भनेको अहिलेको हेलिकप्टर आइपुग्यो अनि टक्क चढ्नुभयो। अब हेर्नुहोस् त महारानी कति खुसी हुनुहुन्छ देवहूति, सँगै सँगै श्रीमान साथमा भएको विमानमा चढ्न पाएको, जे मन लाग्यो लाउन र खान सुख आनन्दले जीवन बिताउन पाएको। अब एउटी नारीलाई के चाहियो? केही चाहियो? सधैँ श्रीमान साथमा पाइयो एउटी पतिव्रता नारीलाई बाँकी के चाहियो? भनिदिएछ शास्त्रले। कहिलेकाहीँ प्र्याक्टिकल गर्नु होला, यो सत्य हो कुरो हो। यसो यता यता खै दाजुहरू बाबाहरू कम्ती नै हुनुहुन्छ, यसो यता भान्सातिर बुढी माउ छिन्, उतापट्टि कि टेलिभिजन हेर्दै कि हातमा मोबाइल चलाउँदै बस्नु त गनगन गरेर बसी साध्य हुँदैन। यिनका ऋण खाएको मैले यसो सब्जी काटकुट गरेर सघाइदिए भए नि हुन्थ्यो। यिनका छोराछोरीलाई पकाउने खुवाउने स्कुल बोर्डिङ पठाउने मैले ठेक्का लिएको, यिनका ऋण भगवान कति कहिले तिरी भइन्छु, इत्यादि हुन्छ। अनि यसो नजिकै भान्सा कोठातिरै आइदिनुहोस् त मैया, तिमीलाई दुःख छ है भनिदिनुहोस्। नजिकै बसेर आनन्दले सोफामा बसेर मोबाइल चलाउनुहोस्। बुढीमाउ बोल्दिनन्, मुसुक्क हाँसेर काम गर्छिन्, एकैछिनमा काम सक्छिन्। किनभने श्रीमान भनेको सबैभन्दा ठुलो पतिव्रता नारीको श्रीमान पत्नीव्रता पुरुष भनेको साक्षात्कार भगवान नै हो। पहिलो भगवान पतिव्रता नारीले मान्ने भगवान नै आफ्नो पति हो। पहिलो संसारमा पतिले माया दिने भनेको आफ्नो पत्नीलाई हो, सबैभन्दा बढी माया। त्यही भएर त भनिएको छ नि, तिम्रो मुटु मेरो मुटु आजबाट भयो एकै ठाउँमा गुटु र मुटु, मैया जीवनभरि कहिल्यै नछुटु भने हो के हो। त्यही भएर आज पतिव्रता र पत्नीव्रता धर्म बडा महान छ। विमानमा चढेर आनन्दले घुम्न पाएको मैया अब के चाहन्छौ भन्दा यसो मर्तलोकतिर हेरेको मानसरोवर अत्यन्त सुन्दर जलाशय तलाउ हो। कमलको फुल टल्किरहेको, त्यही कमलको फुल शिरमा लगाउन पाए त म कति भाग्यमानी हुन्थेँ भने। ए भनेपछि कमलको फुल चाहियो। हतार हतार विमानलाई ल्याएर बगरमा ल्यान्डिङ गर्नुभयो, रोक्नुभयो, राख्नुभयो। त्यही कमलको फुल ल्याएर शिरमा टक्राइदिनु भयो, मैया अब त विमान चढेर घुमाउँ है भनिया हस् भने। विमान चढ्न भनेर गएको त त्यही बेलामा देवताकी 1000 कन्या छोरीहरू स्नान गर्न आएका रहेछन्। हे ऋषिवर, हामी पनि विमान चढ्ने हो, हामीलाई पनि साह्रै रहर लागेको छ, घुमाइदिनुहोस् न उडाएर पो भन्छन् है। मैया सिट छैन, यति धेरै छौ विमानमा सिट धेरै छैन, मैले कसरी घुमाइदिउँ, जाऊ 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 आफ्नो घरतिर जाऊ भनिदिनु भएको। नाइ, हामी त धपक्कै विमान नचढी छोड्दैनौँ, जसरी चढ्नु छ हामीलाई। रानुलाई मौरीले छोपे झैँ विमानलाई सबै छोरी कुमारीहरूले छोपिदिए। अब के गर्ने, सङ्कट पर्यो। तब मायावी शक्तिले सिँगार पटार वस्त्र कपडाहरूको रचना गर्नुभएछ ऋषिले। छोरीहरू हेर त, मैला लुगा लगाछौ, च्यातिएको लुगा छ, जाऊ गएर सिँगार पटारहरू गर, नयाँ नयाँ वस्त्र कपडा लगाऊ, छानी छानी राम्री भएर आऊ, अनि म विमान चढाएर घुमाइदिउँला है भन्नुभएको। हस् भने सिँगार पटारमा मोहित भएर कुमारीहरू गए। तबसम्म पर्खिनुभयो तर आएनन्, धेरै समय लगाए। छोरी मान्छेले सिँगार पटारमा धेरै समय नलगाउनु भन्ने सन्देश छ है। धेरै समय लगाए सिँगार पटारमा, आइपुगेनन्। आज ऋषिले विमान उडाएर त्यहाँबाट जानुभयो, विमान चढ्न पाएनन्। सिँगार पटारमा धेरै समय लगाउँदा आज देवताकी छोरी 1000 कन्याहरूले विमान चढ्न पाएनन् महाराज। कारण के? यो शरीर, यो अनुहार यत्तिकै सुन्दर छ भनिया त हो, पार्लरमा अहिले भ्याइ नभई छ। अहिलेका त भए भए, उहिलेका आमाहरूलाई पनि विचित्र छ, नातिनी बुहारीले रङ्ग्याएर। यति सुन्दर अनुहार छ। अब पहिला पहिला पो गाउँघरतिर त्यो दैलो लिप्नु पर्थ्यो, पोत्नु पर्थ्यो, तैपनि लिपपोतले छोडेन। अब यो सबैभन्दा गाह्रो त ओठको लिपपोत। पहिलोचोटि गर्न परिगयो, अलिकति सुकाउनु पर्यो, दोस्रोचोटि फिनिसिङ दिएर फेरि गर्न परिगयो, अझै पनि पुगेन, अझै लेख्नु पर्ने, धनुको आकारमा कोर्नु पर्ने, हात बाङ्ग्यो भने बर्बाद छ। अब उहिलेका गाजल त यतातिर तलतिरका थिए, अहिलेका गाजल माथितिर आइदिए, अझै समय लम्ब्यो। अब यता टिकटक भिडियो भन्यो, यसो अब दुई चारवटा भिडियो फोटो त खिच्नै पर्यो। फेरि एउटा महारोग छ, एउटा कुरो थाहा छ हजुरहरूलाई, थ्री पिस दराज, तीनवटा दराजमा लुगा अटाई नअटाई छ, यताउति जाने बेलामा लाउने लुगै पाइँदैन।
एउटा लगायो ऐना हेऱ्यो कता के मिल्दैन, अर्को लगायो ऐना हेऱ्यो कता के मिल्दैन, कम्तीमा पनि 5वटा जति कपडा नफेरिकन यताउति जाने बेला मिल्दैन महाराज। बोल राधे राधे। सिंगार पटार भयो, अब मेला महोत्सवतिर लागियो। अनि जाँदै गर्दा तल्ला घरका माइला बाबालाई बाटामा भेट भयो। माइला बाबाले सोध्नुभयो, ए बुहारी नानी कता हिँड्यो कि भन्यो। आज व्रत हो। किन नबोले कि? के भयो भन्यो? भने त यो बिग्रिन्छ पो भन्यो रहेछ। आज यही सिंगार पटारमा देवताकी 1000 छोरीहरूले धेरै समय लगाउँदा विमान चढ्न पाएनन्। मेरी आमा दिदी बहिनीहरूले पनि सिंगार पटारलाई धेरै समय नलगाइकन बढीमा आधी घण्टाको समयमा सबै काम सकेर थपक्क जाने ठाउँमा मेला महोत्सवमा निम्तो मान्न, भागवत सुन्न आइबक्सेला है। यदि सिंगार पटार गर्नका लागि 1 घण्टा लाग्छ भने त्यो सिंगार पटारले टल्केर अन्त जाने होइन, यो गेटबाट यो मन्दिरमा आउने कथा सुन्न है। कथा सुन्न आउने भए चाहिँ 2 घण्टा लाग्यो नि पाइयो, छुटकारा छ। बाहिर जानलाई हो भने आधी घण्टा सबै भ्याउने। एकचोटि भन्ने त राधे राधे। अति रमाइलो प्रसङ्ग। यहाँबाट दुईटा सन्देश छ महाराज। एउटा सन्देश भनेको चाहिँ नारी आफैमा चम्किलो तारा हो, नारी आफैमा अत्यन्त सुन्दरता लक्ष्मीको स्वरूप हो। एउटी नारीले, एउटी लक्ष्मीले कुनै पनि श्रृङ्गार गर्नु पर्दैन, लक्ष्मीको अनुहार झलझलाकार बनिरहन्छ। एक नम्बरमा। दोस्रो, श्रृङ्गार पटारमा धेरै समय नलगाउनु, समय बर्बाद हुँदो रहेछ। सेकेन्ड सेकेन्डको समयको कति महत्त्व हुन्छ भनेको ठाउँमा बेलामा पुग्न नभ्याइएला भन्ने सन्देश छ। छोरी मान्छेको श्रृङ्गार गहना हो, गर्नुपर्छ, राम्री राम्रो बन्नुपर्छ, तर समयलाई मध्यनजर गरिबक्सेला। बोलो राधे राधे। अहिलेका सक्कली नयाँ बेहुली नयाँ बुहारीको अनुहार नि त्यो ल्याएर भित्रिया दिनको सक्कली अनुहार होइन। बुहारीको सक्कली रूप कुन बेला थाहा हुन्छ? थाहा छ? बिहान जोरुक्क उठेर घर गृहस्थीको काममा लाग्नुहुन्छ नि, त्यो बेलाको अनुहार सक्कली अनुहार हुन्छ। अरू बेला त कुरो उयो बुझे भइगयो। त्यसैले सिंगार पटारको महत्त्वलाई पनि दर्शाएको छ भागवत तृतीय स्कन्धमा। सिंगार पटार पनि चाहिन्छ, त्यसमा पनि नारी शक्ति भनेको त देवीको अवतार हो। देवीलाई सिंगार पटार र उज्यालो देवीको मन्दिरमा दीप ज्योति बाल्नु, कहिल्यै बत्ती ननिभाउनु, छोरी मान्छेले सिंगार पटारले सजिनु शास्त्रले त भनेको छ, तर समयलाई ख्याल गर्नु। भक्त र भगवानको माझ विमान चढेर हिँड्ने पनि समय पुरा भो। मैया अब के चाहन्छु भनेको, स्वामी अब त आमा बन्न चाहन्छु भनिछ। आमा बन्छौ? रहर छ भनिया छ। अझै विचार गर नि, छोरो जन्मेपछि त म जङ्गल जाने वचन छ कि 2-4 वर्ष अझै घुमफिर गर्ने भनिया, होइन होइन आमा बन्ने। माझ योग शक्तिले गर्भाष्ट दिनुभयो, ऋतुदान दिनुभयो, गर्भमा बच्चाले प्रवेश भयो। आज पहिलो सन्तान जन्मिएको छोरी लक्ष्मी। जसको घरमा जसको भाग्यले छोरोको जन्म हुन्छ त्यो घरमा भने सौभाग्यले छोरी लक्ष्मीको जन्म हुन्छ त्यो घरमा। जसको घरमा सबैभन्दा पहिला लक्ष्मी चेलीको आगमन हुन्छ, देवीको आगमन हुन्छ भने त्यो घरमा नारायणको पनि आगमन हुन्छ। पहिले छोरी जन्मिँदैमा निराशापन हुने हाम्रो समाज, चिन्ता नलिनु, नारायण भगवान पछि लाएर आउनुहुन्छ। तपाईँको घरमा छोराको पनि जन्म हुन्छ। नारीलाई सम्मान गरौँ, नारीलाई इज्जत गरौँ। नारीको आगमनले अवश्यमेव पुरुषको आगमन हुनेछ, यो शास्त्रको मत हो महाराज। तर अहिले हेर्नुहोस् त, अहिले त छोरो चाहिने रे। एउटी नारी हस्पिटलमा जानुहुन्छ, अहिले प्रविधिले चमत्कार देखाइदियो, गर्भको बच्चा हेर्न मिल्ने। म त भन्छु प्रविधिले सबै चमत्कार ल्याओस्, गर्भको बच्चा हेर्न चाहिँ नमिलोस्, यो मेरो चुनौती हो। गर्भको बच्चा हेरेपछि घरमा तीनवटी चारवटी छोरी छिन्, मलाई छोरी चाहिँदैन, गर्भपतन गराइदिनुहोस् भन्छन् एउटी नारीले। अनि डाक्टर साहेबले गर्भपतन गराइदिनुहुन्छ। अब भन्नुहोस् त, एउटा भ्रूण हत्या जसले संसार देख्न नै पाएन, नरकको यातना गर्भमा भोग्यो तर संसार देख्न पाएन हजुर। त्यसैले हात र मुखको भेट उनीहरूको हुन्छ, दुःख सुखले जीवन उनीहरूले जिउँछन्। गर्भको बच्चालाई गर्भपतन नगरौँ, गर्भको बच्चालाई जन्माइदिउँ। उनीहरूले संसार देख्न पाउने अधिकार छ, उनीहरूले धरती टेक्न पाउने अधिकार छ। नारीको पुरुषको, छोरा र छोरीको विभेद नगरौँ, छोरा र छोरी बराबरी हो। भाग्यले छोरो जन्मिन्छ भने तपाईको सौभाग्यले छोरीको जन्म हुन्छ। आज सौभाग्यले कर्दम प्रजापतिको आश्रममा एउटी छोरीको आगमन भएको छ। ऋषिको प्रतिज्ञा के थियो? छोरो जन्मेपछि त म जंगल जाने हो भनियो, तर छोरी जन्मिन्। फेरि अर्को न वर्ष अर्की छोरीको जन्म भयो। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नवौं वर्षौनीका नौवटी छोरीको जन्म भएछ। अब कहाँ जाने? दारीजुङ्गा फुल्न थालिगो, कपाल फुल्न थालिगो, त्यो बालबच्चाको तोते बोलीले भुलाइगो, लट्ठै पारिगो। हे भगवान, यो मेरो कस्तो परीक्षा लिँदै हुनुहुन्छ? एउटा छोरो पाएपछि जंगल जाने भनेको हजुरको तपस्याको लागि, तर छोरो जन्मिँदैन, छोरी छोरीको मात्र जन्म भो, म के गरौँ? धुरु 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 रोएका कर्दम प्रजापति, आज भगवानले मलाई छलकपट गर्नुभयो, अब मैले के गरौँ, एउटा छोरोको जन्म कसरी होला भनेर चिन्ता गर्दा आज नौवटी छोरीलाई हुर्काउँदा बढाउँदा त्यो सुत्केरी स्याहार सुसार गर्दा के गरी साध्य छ र आमा बाबा, स्याहारी साध्य छ र? एउटा सुत्केरी उतार्न त धौधौ छ, अब त्यो वर्षौनीका नौ नौवटी सुत्केरी, सुत्केरी मात्रै भए हुन्थ्यो, त्यति सात आठवटा अरू नाबाल बालिका बच्चा पकाएर बिहान उठ पका खुवा, गाउँभरिका घिउ बेसाउँदा बेसाउँदै र शाली धानका चामल ल्याएर पकाएर खुवाउँदा खुवाउँदै दिनको 4 पटक खुवाएर ती सुत्केरी पतिव्रता नारीलाई शरीरमा तेल लगाउँदा र बच्चालाई तेल लगाउँदा आज अब त जीवन घरमै चोर्लुङमै, अब कहाँ जाने, जाने ठाउँ छ कहीँ? 9 सन्तान छोरी छोरीको जन्म भएछ। अब दशौं सन्तानको लागि अहिले गर्भमा बच्चाले प्रवेश गरेको, आज कर्दम भन्ने प्रजापतिले तपस्या गरेको भगवानको धाममा गएको सपनामा देख्नु। देवहूतिले बिछोड भएको मात्र सपना नराम्रा नराम्रा अशुभ लक्षण भएका सपना देख्नु। आज गएर समय पुरा अवधि भो, सुत प्रसूत वायुले एउटाले भुमरी मच्चाएर धकले एउटाले तान्यो हो। गर्भबाट बच्चाले जन्मिने तयारी गर्न लाग्यो। आमालाई सबैभन्दा चर्को व्यथा लाग्यो देवहूतिलाई। पहिला नौवटी सन्तान छोरी जन्माउने बेलामा यति चर्को व्यथा लागेको थिएन हजुर, यो दशौं सन्तानको लागि त यति चर्को व्यथा लाग्यो कि उमेर पनि अलि माथि पुग्यो, शरीर पनि कमजोरी। अनि यता छोरो जन्मिदियो भने श्रीमानले छोडेर जानुहुन्छ, यो बुढेसकालमा म के गरौँ, यी लाला बाला चिन्ता यताको छ। दुईटा पीडाले, एउटा प्रसुति व्यथाको पीडाले, एउटा छोरो जन्मिहाल्यो भने म के गरौँ भन्ने चिन्ताले मनलाई बडा आकुल व्याकुल बनाउनु भएको बेलामा आज गर्भबाट एउटा सन्तानको जन्म भयो। बच्चाले च्याक्क गर्यो, के जन्म्यो त भनियो त छोरो जन्म्यो पो भन्दै देवहूतिले भन्नु होइन होला, अझै हेर त भनियो छोरै हो, अझै पहिचान गर, आमा छोरै हो भन्ने। त्यो बच्चालाई टिपेर हातमा सम्म लिन सक्नु भएन। देवहूतिले रुन थाल्नुभयो। यता कर्दम प्रजापति आए, मैया छोरो जन्मिया हो भने हो, ल पोका पुन्तरा कसिसक्यो, मेरो दिन सकियो, अब म जान्छु जङ्गल। लौ न पतिदेव, के भन्नुभएको हजुरले यस्तो? अहिले हजुर जङ्गलमा जाँदा यो 10-10वटा सन्तानलाई म के गरौँ, आम्दानी केही छैन, श्री सम्पत्ति केही छैन, आज ऐँचो पैँचो एउटा गरिबलाई महलमा बस्नेवालाले दिँदैनन्, यो बच्चाको लालन पालन पोषण म कसरी गरौँ, मलाई छोडेर नजानुहोस्, मेरो त माया लागेन, बच्चाको माया छैन हजुरलाई। मैया माया त छ नि, के गर्नु, वचनले हारिसक्यो।
एउटा छोरो पाएपछि जङ्गल जाने मेरो प्रतिज्ञा हो, प्रतिज्ञा पुरा भयो, अब म जान्छु, मलाई नरोक भन्नुभएको थियो। छोरोको नामसम्म नसुनी जानुहुन्छ, न्वारन नगरी जानुहुन्छ हजुर। ठिक छ, 11 दिन बित्यो। आज छोरोको नाम कर्दम देवहूतिका दशौं सन्तानमा जन्मिएका छोरो, जसको नाम हो कपिल देव, जसलाई भनिन्छ कपिल मुनि, कपिल देव अवतार भगवानको कपिल मुनि। तिनै 11 दिनका बच्चा अहिले पटापटी बोल्न थाले, पिताश्री अब तपाईँ जङ्गल जानुहोस्, तपाईँको प्रतिज्ञा पुरा भयो, 9वटी दिदीहरूको बिउ हुर्काउने बढाउने विवाह दान गर्ने जिम्मा मेरो, माताज्यूको हेरचाह गर्ने जिम्मा मेरो, गृहस्थीको धर्म चलाउने जिम्मा मेरो, अब तपाईँ जानुहोस्, तपाईँको भगवानको तपस्या गर्ने समय सुरु भयो। मन त थिएन आमा। आज कर्दम भन्ने प्रजापति एक सरो वस्त्र कपडामा ती दशौं सन्तानलाई पालै पालो काखमा लिएर सर्वाङ्ग शरीरलाई चुम्बन गरेर ती सन्तानलाई हेरेर आँखाबाट आँसुका धारा बगाउँदै कर्दम ऋषि धुरु धुरु रोएर बाटो लाग्नुभयो। देवहूति, मलाई सम्झेर नरौ है, यदि तिमीले मलाई सम्झेर रोयौ भने यी बाल बच्चाहरू पनि रुन्छन्, यी बाल बच्चाको ख्याल गरेस्। यदि यी बाल बच्चाको आँखामा आँसु अनि यी बाल बच्चा सडकमा पुगेको यदि यो घटना घट्यो भने मैले माथिबाट तिमीलाई कहिल्यै पनि माफी दिने छैन। यदि सद्धर्ममा बसेर पतिव्रता धर्ममा बसेर बाल बच्चालाई लालन पालन पोषण गरेस्, माथिबाट तिमीलाई म आशीर्वाद दिनेछु, अब म जान्छु है। कति पीडा छ, कति दर्दनाक घटना छ आमा। आज कर्दम भन्ने प्रजापति त्यहाँबाट जङ्गलपट्टिको सवारी हुनुभयो, तपस्या गर्नुभयो, शरीरलाई परित्याग गर्नुभयो, आत्मालाई भगवानको दिव्य धाममा पुर्याउनु भयो। यता देवहूति रुनुहुन्छ, अन्न पानी देवहूतिले छोड्नु भएको छ, भोकै हुनुहुन्छ। कपिल मुनि भन्नुहुन्छ, आमा तपाईँ किन रुनुहुन्छ? बाबु, तेरा बाबाको यादले सतायो, यो चिसो बढेको छ, आज जङ्गलको बास, जङ्गली जनावरको कति डर त्रास होला मेरो हजुरलाई। आज लाला बालाको मायाले कति सताएको होला तेरा बाबालाई। बाबु, एक्ली नारीले आफू श्रीमानको साथबाट एक्लोपन भएर बस्न यो समाजमा गाह्रो हुँदो रहेछ। यदि भगवानले चटक्क चुडेर लगेको भए त मन बुझाउन पनि अलिकति सजिलो हुन्थ्यो, तर आज तेरा बाबाले पहिलेका वचनले हारेका हुनाले बस्न सकेनन्। भन्छस् नि मलाई आमा किन रुनु भएको? पीडा भोग्नेलाई थाहा हुन्छ, पीडा नभोग्नेलाई थाहा हुँदैन बाबु। तँलाई थाहा छ तेरा बाबा बिनाको मेरो शरीर त अपाङ्ग शरीर हो। हिजो सपाङ्ग हुँदा त समाजले ऐचो पैचो दिँदैनथे, आज यो अपाङ्ग शरीरलाई एक मुठी चामल कसले पैचो देला? अनि गरिबीलाई रुहाउनका लागि चाडपर्व कति धेरै आउँछ, पात्रोमा लेखेको छ। एउटा धनी मानी व्यक्तिलाई त दसैँ आउला बाबु, तर हामी जस्तो गरिबलाई आदि अङ्गले छोडेर गएको अपाङ्ग शरीरलाई दसैँ होइन, हाम्रो लागि त दशा आउँछ बाबु। तेरी आमालाई दशाको सुरु भयो। मलाई कसैसँग बोल्न मन पनि छैन, रातमा निद्रा पनि छैन, दिनमा भोक पनि छैन। आज एक सरो नामको शरीर तेरा बाबाले कति पीडा भोगिरहेका होला। पहिलेका दिनले यादले सताएको छ बाबु। आमा, दुखी अभागी त म हो, हजुरका त नौवटी दिदीहरू हुनुहुन्छ अनि म पनि त छु। सबै मसँगैका साथी बाबाको हातमा समातेर हिँड्छन्, सबै मसँगैका साथी बाबाको भुइँमा चढेर हिँड्छन्। म मात्र कति अभागी आमा, आज बाबा भएर पनि बाबा भन्न पाइनँ, आज बाबा भएर पनि बाबाको माया पाइन। नरुनुहोस् आमा, आँसु त लुकाउनु पर्छ, आँसु देखाउने होइन। यदि पीडा लुकाउन सकियो भने, यदि दुःख लुकाउन सकियो भने जीवन सङ्घर्षबाट पार हुन्छ आमा। तपाईँलाई थाहा छ, सबै गाउँकाले मलाई देखेपछि आज मैले कुनै साथीसँग खेल्न पनि पाउँदिनँ। सबैले भन्छन्, अरे त्योसँग खेल्न नजा, जन्मिने बित्तिकै बाउ टोक्यो, बाउको मूल परेर जन्मेको रहेछ। आज सबैले यो वचन बोल्दा मेरो मन कति दुखेको छ। मैले बाबालाई, मेरो जन्म भएपछि बाबालाई मैले खाएँ, बाबालाई मैले मारेँ। अरे बिन्ती छ आमा, हजुरको आँखामा एक थोपा आँसु आउन दिन्न म। हजुरलाई बाबाको यादले आँखामा आँसु आउने दिन त्यो समय कदापि आउन दिन्न। यदि दुःख मैले भोगेर पनि, यो समाजको नमिठो वचन मैले खाएर पनि, मेरी आमालाई नमिठो वचन बोल्ने समाजलाई मैले प्रतिकार गर्नेछु आमा। अनि अन्न चिन्ता र भोकमा मेरी आमालाई तडपिन मैले दिने छैन, यो मेरो वचन भयो आमा। नरुनुहोस्। नौवटी दिदीहरूको विवाहदान कर्म म गराउँछु। मात्र तपाईँले मात्र एउटै आसनमा बसेर मात्र मेरी आमाले मलाई आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वादले सबै काम भगवानको कृपाले म पुरा गर्नेछु आमा, नरुनुहोस् है। राजा आमाको आँसु पुछ्नुभयो, आमालाई सम्झाउनु भयो, आमा कहिल्यै पनि जति नै विषम परिस्थिति कष्ट परे पनि सत्यतालाई छोडेर असत्यतामा कहिल्यै नजानु है। म एक्लो छु भनेर कहिल्यै मनमा खिन्नता नगर्नु, मेरो साथमा भगवान हुनुहुन्छ भनेर बस्नु आमा। भगवानले नदेखिएको संसार छैन। भगवानले सबै भक्तको टाउको गनेर बस्नु भएको छ। भगवानले सबै भक्तको मनमा प्रवेश गर्नुभएको छ। त्यसैले नरुनुहोस्। यदि तपाईँ रुनुभयो भने हामी के गर्ने आमा? संसारमा सबैको ऋण तिरेर सकिन्छ, आमाको ऋण कहिल्यै पनि सन्तानले तिरेर भ्याउँदैनन्। आमाले बिरामी भएर महिना दिनसम्म एउटै थलामा सुतेर बस्दा पनि आफ्ना सन्तानलाई अमृतपान गराउनका लागि कति हतार गर्छिन्। एउटी आमा अन्तिम घडीमा तुलसाको मोठमा गएर सुत्दा पनि, कालसँग लडेर बस्दा पनि आफ्नो सन्तानलाई अमृत खुवाउन कति हतार गर्छिन्। त्यसैले आमा मेरो प्रतिज्ञा हो, हजुर नरुनुहोस् है। साह्रै भोक लागेको छ, केही खान त दिनुहोस् न। अहिले माता देवहूतिले दशौं सन्तानमा जन्मिएको छोरो कपिल मुनिलाई काखमा लिएर आशीर्वाद दिनुभयो, बाबु तँलाई मेरो आशीर्वाद छ। भइहाल्यो, जा दिदीहरू कता खेल्न पुगेका छन्, बोलाएर लिएर आइज, म भोजनको तयारी गर्छु। आमाले भोजन बनाउनु भयो। आज कपिल मुनिले नौवटी दिदीहरूको साथमा बसेर भोजन गर्नुभयो। अनि कपिल मुनि भन्नुहुन्छ, आमा सानो भए पनि हजुरको गर्भबाट जन्मिएको छोरो भए पनि मात्र मेरै नाम जप्नुहोस् है, म 24 अवतार मध्येको भगवानको एक अवतार भएर आएको छु। नरुनुहोस् आमा। कयौँ दुःखसँग सामना गरेर बस्ने आमा बाबा त रोएका छैनन् भने जसले भगवान छोरो पाउनु भएको छ किन रुनुहुन्छ? तपाईको अघिल्लो जन्मको अहो सौभाग्य हो यो। तपाईको र बाबाको अघिल्लो जन्मको सत्कर्मको फल हो यो। आज विष्णुको स्वरूप नै भएर म जन्म लिएर आएको छु, किन रुनुहुन्छ हजुर? आमा, गृहस्थीको धर्म त्याग नगर्नुहोस् है। ढिकी जातो दाउरा घाँस पानी पँधेरो गर्न कहिल्यै पनि एउटी नारीले गृहस्थीको धर्मलाई त्याग नगर्नुहोस् है। गर्भका सन्तानलाई जन्माएर अनि हुर्काउँदै बढाउँदै पालन पोषण गरेर शिक्षा दीक्षा दिएर एउटी आमाले संस्कार सिकाएर बाबा त सम्पत्ति कमाउन कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ, तर एउटा बच्चाको भविष्य भनेको आमाको हातमा छ। आमा, अझै तपाईँ रुनुहुन्छ? आमा, घर गृहस्थीमा आएका आफ्ना आँगनमा भिक्षा माग्दै आएका पाहुना अतिथिलाई भिक्षा दिएर पठाउनु, खाली हात नपठाउनु, यो गृहस्थीको धर्म हो। आफूले मान्नुपर्ने सम्मानित व्यक्तिलाई तल्लो आसनमा राखेर कहिल्यै पनि माथिल्लो आसनमा नबस्नु, यो गृहस्थीको धर्म हो आमा। अनि भगवानको मठ मन्दिर, भगवानको यज्ञ, अनि आफूले मान्नुपर्ने व्यक्तिपट्टि खुट्टा तेर्सो बनाएर पैताला फर्काएर कहिल्यै पनि नबस्नु है आमा, यो पनि गृहस्थीको धर्म हो। आमा, भोजनको तयारी भइसकेपछि आफूले मान्नुपर्ने, श्रद्धा गर्नुपर्ने सम्मानित व्यक्तिलाई भोजन गराइसकेपछि मात्र एउटी लक्ष्मी गृहस्थीले भोजन गर्नु यो शास्त्रमा लेखिएको छ। यदि बाध्यता पर्यो भने आफूले मान्नुपर्ने सम्मानित व्यक्ति घरमा हुनुहुन्न भने, धर्म सङ्कट परेको छ भने भोजन थालीमा भोजन पस्कनु अनि भाँडा बर्तनले छोप्नु अनि चुलाभन्दा तल्लो ठाउँमा गएर भोजन गर्नु, जुठो मुखले भोजन नछुनु आमा, यदि बाध्यता पर्यो भने, होइन भने सम्मानितलाई भोजन गराएर भोजन गर्नु। आमा, यो गृहस्थीको धर्म हो। अन्नको त्याग नगर्नु है आमा। हामी भन्ने बेलामा एउटा दानो चामल हो भन्छौँ, तर एउटा दानो चामल पैदा हुन कति कष्ट छ, कति समय लागेको छ। त्यही एउटा एउटा दानाबाट मुठी हुन्छ, मुठी मुठीबाट मानो हुन्छ, मानो मानोबाट पाथी हुन्छ, पाथी पाथीबाट मोरी हुन्छ। आमा, अन्नको त्याग नगर्नुहोला। यदि कसैले अन्नको त्याग गर्छ भने त्यागिएका अन्न जतिले एक कट्ठ भएर श्राप दिन्छन्, जसले हामीलाई त्यागे तिनीहरूले पस्किएको भात छोडेर त्यो दिन भोकै बस्नु परोस्, अन्न श्राप गर्छ। आमा, यो हो गृहस्थीको नियम। सांख्य योग दर्शनको नियम बताउनु भयो। भगवान सूक्ष्मको रूपमा अत्यन्त सानो, बृहतको रूपमा अत्यन्त ठुलो स्वरूप लिनुहुन्छ। अहिले भगवान नसा नसामा तपाईँ हाम्रो शरीरमा सञ्चालन हुनुहुन्छ आमा, त्यसैले भरोसा भगवानमा गर्नुहोस् है। भजन गाउनु, कीर्तन गर्नु, चिन्तन गर्नु, तीर्थयात्रा गर्नु, मठ मन्दिरमा गएर भगवानको मन्दिरमा पूजा गरेर घन्टी बजाउनु, भगवानलाई जागा गराउनु, दिन दुखी खान नपाउनेलाई एक मुठी अन्नदान दिनु, लाउन नपाउने जाडोले कामिरहेका व्यक्तिलाई एक सरवस्त्र दान दिनु, चराचुरुङ्गीलाई आहार खुवाउनु, यो भन्दा ठुलो धर्म केही छैन आमा भनेर कर्दम भन्नेवाला प्रजापतिका छोरा भएर जन्मेका कपिल मुनिले आमालाई शाश्वत ब्रह्मज्ञानको बारेमा, आध्यात्मिक चिन्तन गृहस्थीको धर्मको बारेमा, सांख्य योग दर्शनको बारेमा ज्ञान दिएर आमालाई सरासरी अहिले 9 दिदीबहिनीको विवाहदान सम्पन्न भएपछि सरोवर भन्ने नदीको किनारमा आमाको साथमा गइबक्सियो। आमा अब जप गर्नुहोस्। आमाले।
सरोवर नदीको जल अलिकति हातमा लिएर पानी अर्चाउनु मात्र भएको थियो। आमा घपलक्क ढल्नुभयो जमिनमा। आमाका शरीर अत्यन्त कम्पायमान हुन थाले। आमा आमा हजुरलाई के हुँदैछ आमा, हजुर नआत्तिनु होला भनेर गङ्गाको जल ल्याएर आमालाई सेचन गराइदिनु भयो। अनि कपिल मुनिको साथमा माता देवहूतिले शरीर त्याग गरी बक्सियो। माता देवहूतिको आत्मा भगवानको दिव्यधाम कर्दमको साथमा लीन हुन वैकुण्ठमा पुग्यो। अनि कपिल मुनि माताजीको संस्कार गर्नुभयो। माता पिताज्यूको वैकुण्ठवासको लागि एउटा विशाल पितृमोक्ष ज्ञान महायज्ञमा कर्ता बनेर बस्नुभयो, पितृमोक्ष संकल्प गर्नुभयो। अनि गङ्गा नदीको किनार गङ्गा सागरमा गएर बारम्बार अहिले भगवानको ध्यान मनन कीर्तन र तपस्या गरेर कपिलदेव मुनिले उनी आमालाई सम्झेर बारम्बार समय बिताउनु भयो। आमा, हजुरले गर्भमा बोकेको अवस्थादेखि, बाबाले छोडेर हजुरलाई जङ्गलमा गएको अवस्थादेखि, अनि म छोरो भए पनि हजुरलाई मैले दिएको अर्ती उपदेश र ज्ञानका तत्त्वदेखि आज मेरो आँखा अगाडि तपाईँलाई सरोवर नदीको सागरको किनारमा तपाईँलाई जीवन मुक्ति गराएदेखि आज तपाईँको छोरो कपिल तपाईँकै चिन्तनमा छ। तपाईँको छोरो कपिल आज तपाईँकै नाम जपेर बसिरहेको छ। आमा, तपाईँको यो सन्तानलाई माथिबाट आशीर्वाद दिनुहोस् है भनेर आमालाई सम्झेर कपिल मुनिको गङ्गा सागरमा तपस्या। भागवत तृतीय स्कन्ध 33औं अध्याय विश्राम। कपिल मुनिले आमालाई सम्झिनु भएको छ। आउनुहोस्, हामी पनि, हामी सबैले यदि साथमा हुनुहुन्छ भने बाबा आमालाई स्मरण गरौँ। यदि हाम्रो साथबाट स्वधाम गमन हुनुभएको छ भने बाबा आमालाई आत्मा वैकुण्ठवासको कामना आशीर्वाद प्राप्तिको लागि सबैले बाबा आमालाई एकपटक सम्झौँ।
मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। ताती ताती गरेर, ताती ताती गरेर हिँड्न डुल्न सिकाउने, मेरी आमा हुन् मलाई यो संसार देखाउने, यो धरती टेकाउने।
सबैले भगवानसँग प्रार्थना गर्नुहोला, आफ्ना माता पिताजीकोसँग प्रार्थना गर्नुहोला। आमा बाबा साथमा हुनुहुन्छ भने सदैव आशीर्वाद मिलोस्। यदि स्वधाम गमन गर्नुभएको छ भने हजुरको आशीर्वाद सदैव प्राप्ति भइरहोस् है कामना गरी बक्सियो।
बाबा मेरो परदेशमा आमाको नै काखमै थिए, बाबा मेरो परदेशमा आमाको नै काखमै थिए। सानो छँदा बा आमालाई कति दुःख रुवाइदिए, सानो छँदा बा आमालाई कति दुःख रुवाइदिए। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भारा, मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने, यो संसार देखाउने।
आशीर्वाद र भगवानको कृपा बिना तपाई हाम्रो यो शरीर कहिल्यै पनि सन्मार्गमा पहिचान गर्न सक्दैन, कहिल्यै सुखी बन्न सक्दैन आमा बाबा।
10 महिना कोखमा राखी कति दुःख पायो आमा। 10 महिना कोखमा राखी कति दुःख पायो आमा। हुर्काउँदा यो छोरालाई कति दुःख पायो आमा। हुर्काउँदा यो छोरालाई कति दुःख पायो आमा। कहिले तिर्न सक्छु होला आमा, कहिले तिर्न सक्छु होला तिम्रो दुधको भार। मेरी आमा हुन् मलाई यो संसार देखाउने, मेरी आमा हुन् मलाई यो धरती टेकाउने। तात तात गरेर, तात तात गरेर हिँड्न बोल्न सिकाउने मेरी आमा हुन् मलाई यो